श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 46 मा भगवान कृष्णप्रति अर्जुन भन्नुहुन्छ, किरीटिनं गदिनं चक्रहस्त मिच्छामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्र बाहो भव विश्वमूर्ते। म हजुरलाई त्यही नै मुकुट वा किरीटधारी, गदाधारी र हातमा चक्र लिएको देख्न चाहन्छु। हे सहस्रबाहु, हे विश्वमूर्ते, हजुर त्यही चतुर्भुज रूपले मेरो अगाडि प्रसन्न भएर प्रकट भइदिनुहोस्। विश्वरूप दर्शन सँगै अर्जुनले जुन अभिव्यक्ति दिन थाले, आफूले देखेको कुरा, अनुभव गरेको कुरा बताउन थाले, त्यो श्रृङ्खलाको यो अन्तिम श्लोक हो। अर्जुनको सौभाग्यको ठुलो गाथा हामीले देख्यौँ। अर्जुनको लागि यो विराट रूपको दर्शन को अन्तिम श्लोक हो भने हाम्रो लागि यो पहिलो पनि हुन सक्छ, किनभने हाम्रो जीवनमा विराट रूपको दर्शन हुन नथालेको हुन सक्छ। त्यसकारणले यहाँ प्रत्येक व्यक्तिले अर्जुन बन्नुपर्नेछ। आफूभित्र अर्जुन तत्त्वको खोज नै भगवद् गीताको खोज हो। वास्तवमा धर्मको खोज आफूभित्र लुकेको अर्जुनको खोज हो। हामीभित्र लुकेको त छ, तर प्रकट कसरी हुने? के कुनै युद्धको विभीषिका पर्खिनुपर्ने हो जहाँ ठुलो द्वन्द्व छ कि यी आफन्तलाई मारौँ या नमारौँ? के जीवन मरणको दोसाँधमा पुगेपछि मात्रै आफूभित्रको अर्जुनलाई प्रकट हुन दिने हो, या अहिलेको क्षणलाई नै आफूभित्रको अर्जुन खोज्नको लागि लगानी गर्ने हो? प्रत्येक मनुष्यको अगाडि उठेको प्रश्न हो यो। उसको अगाडि सदा खडा छ यो प्रश्न। अर्जुन नबनिकन सिधै कृष्ण बन्ने कुनै उपाय नै छैन। भगवान कृष्णको आनन्द उपलब्ध हुनको लागि अर्जुनको तपस्याबाट गुज्रिनुपर्छ। अर्जुनभित्र कति द्वन्द्वहरू उठ्यो होला। अर्जुनले आफ्ना जीवनका कुन कुन आसुरी वृत्तिसँग लडाइँ गरे होला र कति दैवी वृत्तिहरूलाई जीवनमा आमन्त्रण गरे होला, ती जम्मै कुराको अनुभव हामीले पनि गर्न थाल्नुपर्छ। कथा आफआफ्नो हुन्छ, तर कथाको सार भने सबैको एउटै हुन्छ। सारा मनुष्यको एउटै नियति हो कि ईश्वरमा नपुगिकन कुनै पनि मनुष्य कहिले पनि शान्त हुने छैन, कहिले शान्त हुने छैन। मनुष्यका हजारौं प्रयासहरू ईश्वरको सानिध्यमा पुग्ने मार्गहरू मात्रै हुन्। धन, सम्पत्ति, सम्पदा, विज्ञान, शिक्षा, सम्बन्ध, यी सारा कुरा, व्यवसाय, सबै कुरा त्यो एउटा ईश्वरको दरबारमा पुग्ने मार्ग बन्नुपर्छ। छुट्टै कहीँ अर्जुन बन्न भनेर हिँड्न सकिँदैन। यही जीवनलाई नै ईश्वर बनाउने प्रयास गर्नुपर्छ। अर्जुन र भगवान कृष्णको बिचमा यो जुन संवाद छ, यो संवादभित्र कति कुरा लुकेका छन् हेर्नुहोस्। पहिलो कुरा त मनुष्यको मनमा जुन एउटा कागजी ईश्वरको भ्रम छ, त्यो कागजी ईश्वरको भ्रम टुटेको छ अर्जुनमा।
कुनै मन्दिरमा मात्रै बस्ने, कुनै कैलाश पर्वतमा मात्रै बस्ने, कुनै वृन्दावनमा मात्रै बस्ने, या कुनै जेरुसलेममा मात्रै बस्ने, कुनै बोध गयामा मात्रै बस्ने, या कुनै वैकुण्ठमा या गोलोकमा या स्वर्गमा बस्ने नक्कली ईश्वरको भ्रम अर्जुनको मनबाट टुटेको छ। जसको जीवन नक्कली ईश्वरको भ्रममा भड्किएको छ उसले कहिले पनि सक्कलीको दर्शन गर्न सक्दैन, सक्कली अनुभवमा आउन सक्दैन। किनभने मसँग हात त तिनै हुन्, यदि मेरो हातमा ढुङ्गा छ भने हिरा राख्ने ठाउँ छैन अब। र जीवनले हिरा दिन खोजेको छ। म ढुङ्गामा राजी हुनु पर्दैन, म माटो बालुवामा राजी हुनु पर्दैन। जीवनको हिरा उपलब्ध छ, ईश्वर उपलब्ध छ, तर तपाईंभित्रको नक्कली ईश्वरले सक्कली ईश्वरलाई प्रवेश गर्ने दिएको छैन। सक्कली ईश्वर भनेको के हो? कुनै फेरि बाहिरबाट कुनै गुरुले, कुनै शास्त्रले, भगवद् गीताले अथवा अरू कसैले भनिदिएको ईश्वर होइन। तपाईंभित्रकै जीवन्त ईश्वर। त्यो ईश्वरको बीचमा बाधा, म र मेरो ईश्वरको बीचमा बाधा म आफै हुँ, अरू कोही पनि बाधा छैन। ईश्वर साक्षात्कारबाट मलाई रोक्न कसैले पनि सक्दैन। ब्रह्माण्डमा कसैको उपाय छैन। म बाहेक कसैले रोक्न सक्दैन। म नचाहिकन, मैले नचाहिकन कसैले केही पनि गर्न सक्दैन। त्यसकारणले पहिलो कुरा त अर्जुन र भगवान कृष्णको बीचमा यो जुन संवाद छ, यो एउटा जीवित इकाइहरूको बीचमा संवाद हो, यो घटित भएको संवाद हो। दोस्रो, ईश्वरको विषयमा दोस्रो भ्रम सम्पूर्ण मनुष्यलाई हालिएको छ। त्यो भ्रम के हो भने ईश्वरसँग डराउनुपर्छ, डरको सम्बन्ध बनाएको छ मनुष्यसँग। मन्दिरमा, मस्जिदमा, देवालयमा, कागजमा, भ्रममा, दर्शन शास्त्रमा, विचारमा, स्वर्गमा, वैकुण्ठमा ईश्वर भन्ने व्यक्तिले मनुष्यमाथि जति ठुलो आघात पुर्याए त्यति नै ठुलो आघात ईश्वरसँग डराउनु पर्छ भन्ने व्यक्तिले पुर्याए। किनभने जहाँ डर छ त्यहाँ प्रेम हुँदैन। प्रेम के हो? डरको अभाव हो, भयको अभाव। जहाँ कुनै कुरा भित्रबाट सहज रूपमा व्यक्त हुन सक्दैन त्यहाँ प्रेम हुन सक्दैन। जहाँ प्रेम हुँदैन त्यहाँ ईश्वर कहिले पनि हुन सक्दैन। किनभने प्रेमले जीवनलाई मुक्त गर्छ, स्वतन्त्र बनाउँछ। म भित्रको प्रेमले नै स्वतन्त्र बनाउँछ जीवनलाई। त मैले प्रेमको अनुभूति गरेँ भने बल्ल ईश्वरको अनुभूति गर्छु। डरको अनुभूतिबाट ईश्वरको अनुभूतिमा पुग्ने कुनै बाटो नै छैन, कुनै मार्ग नै छैन। तिमीले यो गरेनौ भने यसरी ग्रह दशा लाग्छ, ईश्वर रिसाउँछन्, तिमीलाई नर्कमा पुर्याउँछन्, तिमीलाई अभिशाप दिन्छन्। यस्ता कुराहरूले मनुष्य र ईश्वरको बीचमा धेरै ठुलो बाधा खडा गरेको छ। पुल होइनन् यिनीहरू, यिनीहरू बाधा हुन्। हेर्नुहोस् त कस्तो प्यारो घटनाक्रम छ भगवान कृष्ण र अर्जुनको बीचमा। अर्जुन के भन्छन्? भगवान मलाई पुग्यो हजुरको विश्वरूप। हेर्नुहोस् ल यहाँ, वास्तवमा जब भक्त र भगवान निकट हुन्छन् नि, चिन्न पनि गाह्रो हुन्छ को भक्त हो को भगवान हो, त्यति निकट आउँछन्। अर्जुन भन्छन्, हेर भगवान, म हजुरको त्यही मुकुट, गदा र हातमा चक्र लिएको रूप देख्न चाहन्छु, त्यही चतुर्भुज रूप देख्न चाहन्छु भगवान। हजुरको त्यो विराट रूप त मेरो लागि अत्यन्तै अगम्य भयो, यति गहिरो भयो कि म त्यसको लागि तयार रहन्छु भन्ने बुझेँ। म त डराएँ भगवान हजुरसँग, मलाई हजुरको त्यो चतुर्भुज रूपै देखाइदिनु पर्यो। हेर्नुहोस् त यहाँ के छ, भक्तले भगवानलाई अराइरहेको छ। ध्यान दिएर यसलाई हेर्नुभयो भने, यसको अन्तर्यलाई हेर्नुभयो भने, यहाँ कुनै भगवान ठुलो भक्त सानो छैन। यहाँ कुनै भक्तले डर मानेर भगवान हजुरले जे देखाइदिनु भयो त्यही मेरो लागि अन्तिम हो भनेकै छैन। हेर्नुहोस् त, दोहोरो संवाद छ र अर्जुनको तर्फबाट माग छ। अर्जुनले ईश्वरलाई आग्रहको भाषामा अराइरहेका छन्। यो सम्बन्ध, यो जुन सम्बन्ध छ, यो सम्बन्ध नै अध्यात्म हो। बल्ल पहिलो पटक अध्यात्मको अनुभूति यो सम्बन्धबाट हुन्छ। अङ्ग्रेजीमा भनिन्छ, you need a personal God you can relate to. तपाईँलाई एउटा व्यक्तिगत ईश्वर चाहिन्छ जोसँग सम्बन्ध बनाउन सक्नुहोस्। व्यक्तिगत ईश्वर भनेको कुनै छुट्टै अलग व्यक्ति होइन। परमात्मालाई, प्रभुलाई, ईश्वरलाई मैले आफ्नो व्यक्तिगत नातामा जोड्नुपर्छ। अर्जुनले त्यही गरे। अर्जुनको लागि अब ईश्वर कुनै कागजी कल्पनाको कथा पुराणपछि आउने, मरेपछि आउने, स्वर्गमा मात्रै पाइने, वैकुण्ठमा मात्रै पाइने त्यो झुठा कल्पनाको ईश्वर रहेनन्। अर्जुनको लागि ईश्वर सत्य भए र अर्जुनको जीवनमा चमत्कार भएको होइन। भगवद्गीता विज्ञान हो, चमत्कारको शास्त्र होइन। कसैले पनि ईश्वर साक्षात्कार गर्छ भने म त्यसलाई चमत्कार भन्न तयार छैन। आजसम्म ईश्वरबाट कसरी बच्यो यो चाहिँ चमत्कार हो, जबकि त्यसैले घेरिरहेको छ चारैतिरबाट, तल माथि, दाहिने बायाँ, अगाडि पछाडि, चारै दिशा, दसैँ दिशा, भित्र बाहिर त्यसैले घेरेको छ। र पनि मनुष्य त्यो ईश्वरलाई देखेको नदेखे गरेर जीवन बाँचेको छ, उसलाई सुनेको नसुने गरेर जीवन बाँचेको छ। फेरि एउटा इन्द्रियबाट गम्य भए पो हरेक इन्द्रियबाट गम्य छ त्यो। आँखाले देख्न सक्ने, कानले सुन्न सकिने, त्वचाले छुन सकिने, जिब्रोले स्वाद लिन सकिने, नाकले त्यसको सुगन्ध लिन सकिने 24 घन्टा। त्यस्तो सर्वव्यापी छ ईश्वर, त्यस्तो विभू छ। यो ईश्वरसँग बच्नु कति ठुलो चमत्कार हो र। आजसम्म ईश्वर साक्षात्कार भएन, यो चाहिँ चमत्कार हो। साक्षात्कार भएका दिन त चमत्कारबाट बाहिर आएछु भन्ने बुझे हुन्छ। अर्जुनलाई ठिक त्यही भयो। अर्जुन अपवाद होइनन्, अर्जुन ब्रह्माण्डको नियम हो। अर्जुन अपवाद होइन, हामी अपवाद हौँ। अर्जुन नियम हुन्। यो ब्रह्माण्डमा, यो अस्तित्वमा ठिक यही हुन्छ। जसले आफ्नो जीवनमा वास्तविक ईश्वरको खोजी गर्छ ऊ पुग्छ पुग्छ। नक्कलीको खोजी गरिन्जेलसम्म नक्कली कहीँ पुग्ने हो। वास्तविक ईश्वरको खोजी गर्न थालेपछि कुनै न कुनै दिन पुगिहाल्छ। पुग्छ भन्नु पनि पर्दैन, चिन्छ भने मात्रै हुन्छ। किनभने ऊ पुगेको त ईश्वरमै छ, ईश्वर बाहेक त यहाँ केही पनि छैन। सारा ब्रह्माण्ड उसैबाट ओतप्रोत छ। त अर्जुनको माध्यमबाट हामीले यो हेरौँ कि अर्जुनले बडो व्यक्तिगत सम्बन्ध बनाए। र तेस्रो कुरा हामीले यो हेरौँ कि ईश्वर के रहेछ? ईश्वर परम स्वतन्त्रता रहेछ, ईश्वर प्रेम रहेछ, ईश्वर वास्तविकता रहेछ। प्रेमको गहिराईमा मात्रै व्यक्तिको प्रतिभा खुल्न सक्छ। म जे हुँ, मेरो असली रूप परम प्रेममा मात्रै, चरम प्रेममा मात्रै प्रकट हुन्छ। प्रेमको अभावमा व्यक्ति कहिल्यै पनि असली हुन सक्दैन, जेन्युइन हुन सक्दैन, अथेन्टिक, प्रामाणिक हुन सक्दैन व्यक्ति। त्यसकारणले ईश्वरसम्म पुग्ने बाटो प्रेमको बाटो हो, प्रेमको मार्ग हो। प्रेमको गहिराईमा व्यक्ति आफूभित्र नग्न बनिदिन्छ, पारदर्शी बनिदिन्छ, जहाँ ईश्वरको छाया परोस्। प्रेमले लुकेको ईश्वरलाई पनि देखिने बनाउँछ। लुकेको त छैन, तर हाम्रो आजको जीवनशैलीको कारणले उसँग हाम्रो सिधा सिधा जम्का भेट भएको छैन। प्रेमको गहिराइमा उसँग जम्का भेट भइहाल्छ, कुनै उपाय नै छैन। मैले आफूभित्रको प्रेमको गहिराई नापेको दिन ईश्वरको गहिराई पनि नापिसकेँ। आफूभित्रको प्रेमलाई छोएको दिन मैले ईश्वरलाई पनि छोइसकेँ। र ईश्वर हेर्नुहोस् त कति स्वतन्त्रता हो। हामीले बुझेको ईश्वर कि यसले अराउँछ, यो यो कुरा गऱ्यो भने स्वर्ग पुर्याउँछ, यो यो कुरा गरेन भने नर्क पुर्याउँछ भनेर हामीलाई कसरी सिकाइयो? अर्जुनलाई ईश्वरले केही अराइरहेकै छैन, उल्टो अर्जुनले अराइरहेको छ। हेर्नुहोस् त, स्वतन्त्रता, यस्तो व्यक्तिगत स्वतन्त्रता हो ईश्वर। ईश्वरसँग व्यक्ति कहिले पनि परतन्त्र हुन सक्दैन। आफ्नो स्वतन्त्रताको अन्तिम सिमानाबाट ईश्वरको सिमाना प्रारम्भ हुन्छ। त मैले मेरो स्वतन्त्रताको अन्तिम सिमाना पनि भत्काउन थाल्नुपर्छ। ईश्वर साक्षात्कारसँगै जीवनको गुलामी, जीवनको परतन्त्रता र जीवनको कमारोपन सदाको लागि समाप्त हुन्छ। जीवनमा कुनै बाध्यता, कुनै व्यवस्था नै रहँदैन। जीवन एउटा सहज प्रवाह बन्छ। त्यसकारणले स्वतन्त्रता र प्रेम पर्यायवाची शब्दहरू हुन्। मनुष्यको अन्तर्हृदयबाट हेर्ने हो भने स्वतन्त्रता र प्रेम दुईटा अलग अलग कुरा होइन। जहाँ प्रेम छ त्यहाँ स्वतन्त्रता छ, जहाँ स्वतन्त्रता छ त्यहाँ प्रेम छ। भगवान कृष्णले अर्जुनलाई कति स्वतन्त्रता दिनुभयो होला। अर्जुन, तिमीले भनेको माग भनेको पनि छैन। ईश्वर दर्शनसँगै जीवनमा स्वतन्त्रता जन्मिन्छ, सारा बाध्यता सकिन्छन्, जान्छन् यी हातका पासहरू, हतकडीहरू, नेलकडीहरू सबै टुट्छन्। मैले आफैले बनाएका बन्धन, समाजले ममाथि बनाएका बन्धन, मेरा आफ्ना पुराना कर्महरूका बन्धन सब टुट्छन्। व्यक्ति खुला आकाशमा उड्न थाल्छ। व्यक्तिले पहिलो पटक पखेटा पाउँछ। व्यक्ति यहाँको रहँदैन, आकाशको रहन्छ व्यक्ति ईश्वर साक्षात्कारसँगै। खुट्टा मात्रै हुँदैनन्, पखेटा पनि हुन्छन् र अनन्त आकाशको उडान भर्न थाल्छ व्यक्तिले। यो स्वतन्त्रता हो। मलाई मेरो धार्मिक क्रियाकलापले स्वतन्त्रता दिएको छैन कि बाँधिरहेछ। ईश्वरको क्षेत्रमा बन्धन छैन, धर्ममा कहिले पनि बन्धन छैन, हुनै सक्दैन। बन्धनमा व्यक्ति खुम्चिन्छ र व्यक्तिको प्रतिभा प्रस्फुटन नभइकन त ईश्वरको दर्शन हुँदैन। कहीँ पनि बन्धन छ भने त्यो त मेरो सिमाना हो। मेरो आफ्नो सिमाना भित्रै म खुम्चिएँ भने ईश्वरको सिमानामा कसरी प्रवेश गर्नु? मेरो सिमाना टुटेको ठाउँमा ईश्वरको सिमाना सुरु हुन्छ। अङ्ग्रेजीमा भनाइ छ नि, life begins at the end of your comfort zone. तिम्रो आफ्नो निजी सिमाना, निजी घेरा सकिएको दिन जीवन सुरु हुन्छ। यसैलाई अर्को प्रकारले भन्न सकिन्छ, God begins at the end of your comfort zone. ईश्वरको सिमाना कुन हो? मेरो सिमाना जहाँ टुट्छ त्यहीँ ईश्वरको सिमाना प्रारम्भ हुन्छ। किनभने जति मैले मेरो क्षेत्र भनेर बसेको छु त्यति बराबर त ईश्वरको क्षेत्र होइन भन्ने मेरो जीवनले भनिरहेको छ मलाई। अर्जुनले परम स्वतन्त्रता पाए, त्यस कारणले भन्छन् भगवान् हजुरको त्यो विश्वरूप छ नि, त्यो विश्वरूप अलिक डर लाग्दो थियो क्या, त्यससँग मैले नाता जोड्न सकिनँ। के गर्नुहुन्छ, म यस्तै छु, मलाई अन्यथा बन्नु नै छैन तपाईँको अगाडि, म त आफ्नो पुरै नग्नतामा प्रकट हुनु छ। यो भनिराख्नु जरुरी पनि हुँदैन। भगवान् म हजुरसँग झुटो बोल्दिनँ भन्नु जरुरी पनि हुँदैन, किनभने परम स्वतन्त्रतामा झुठो भन्ने कुरै रहँदैन, प्रेममा झुटो रहँदैन। कहीँ लुकाउनु पर्यो भने झुटो बोल्छ व्यक्तिले, वा कहीँ भएको भन्दा बढी देखाउनु पर्यो भने झुटो बोल्छ व्यक्तिले। जहाँ जीवन जस्तो छ त्यस्तै स्वीकृत छ, त त्यहाँ झुटो हुन्छ न साँचो हुन्छ, केही पनि हुँदैन। सत्य जुन छ साँचो होइन, सत्य चाहिँ झुठो र साँचो दुवैको अभाव हो सत्य।
त्यसकारणले सत्य भनेको साँचो हो भन्न नठान्नु होला। अर्जुन भन्छन् कि भगवान हजुरको विराट रूप त्यो त परम भाग्यले मात्रै पाउने हो, तर पनि मलाई चाहिँदैन त्यो। अब हेर्नुहोस् त, अर्जुनले आफ्नो स्वतन्त्रताको कसरी अभिव्यक्ति गर्छन्। भगवान कृष्णले भनिराखेका छैनन् कि हेर बाबु, तिमीलाई मैले जुन परम देखाएँ नि त्यसमै बसिराख, तिम्रो हितको लागि मैले भनेको त्यहीँ बस। भगवानले भन्नुभयो कि हेर यो जुन तिमीले देख्यौ यो आत्यन्तिक थियो, तर तिमीलाई त्यो आत्यन्तिकसँग राजी छैन, तिमी चतुर्भुज चाहन्छौ, त्यही चतुर्भुजमा म उपस्थित हुन्छु। चारवटा हातमा चाहन्छौ तिमी मलाई, म त्यसैमा उपस्थित हुन्छु। अब हेर्नुहोस् त यहाँ जहाँ ईश्वर भक्तले बने अनुसार बनिदिन चाहन्छ, बन्छ, त्यहाँ अध्यात्म प्रारम्भ हुन्छ। यो कस्तो खेल होला यो? हुनुपर्ने त अर्जुन भगवान्ले चाहे अनुकूल बन्न पर्ने हो। अर्जुन भगवान् हजुरले विश्वरूप देख्ने बन्न चाहनुहुन्छ, म त्यही बनिहालेँ, एकछिन पर्खिनुहोस्, हजुरले भनेको मैले कसरी नमानु? हुनुपर्ने त यस्तो हो, हामीले बुझेको धर्म त यस्तो। तर हेर्नुहोस् त यो सबै सिमाना सबै बाँध तोड्छ भगवद् गीताले, किनभने यो जीवनको परम उचाइ हो। यो कुनै धर्मशास्त्र होइन भगवद् गीता, यो त जीवनको परम शास्त्र हो, यो परम विज्ञान हो। ठिक उल्टो भइरहेछ। अर्जुनले भगवान्लाई भनिरहेछन् मलाई त्यो बन्द गरिदिनुहोस्, त्यो स्विच अफ गरिदिनुहोस्, हेर्नु छैन मलाई त्यो फिल्म, त्यो चलचित्र मलाई हेर्न मन लाग्ने, भगवान् मलाई अर्को चलचित्र देखाइदिन थाल्नुहोस्। अब उपाय छैन। यो श्लोकपछि भगवान् कृष्ण भन्नुहुन्छ कि बाबु ठिक छ, म तिमीलाई अर्को देखाउँछु। किनभने प्रेममा, गहन प्रेममा कुनै पनि कुरा नमानु भन्ने नै रहँदैन। इच्छा इच्छा नै यथार्थ बन्छ गहन प्रेममा। गहन प्रेम त्यस्तो हो जहाँ इच्छा अलग र इच्छा पूर्ति अलग हुँदैन। गहन प्रेम त्यस्तो हो जहाँ प्यास नै पानी बन्छ, जहाँ भोजन नै भोक पनि बन्छ, भोक नै भोजन पनि बन्छ, त्यही भोजन तृप्ति बन्छ, त्यही तृप्ति भोजन बन्छ। गहन प्रेम त्यो हो। किनभने प्रेम आफैमा साध्य हो, प्रेम साधन होइन। प्रेमको बुई चढेर कहीँ पुगिँदैन। जीवनको अन्तमा चढ्ने, कहीँ पनि केही पनि चढेर म पुग्ने ठाउँ प्रेम नै हो। ठिक यो प्रेम घटित भइरहेको छ यहाँ। यो जीवन्त प्रेमको एउटा उत्कर्ष छ यहाँ, जहाँ भक्तले भगवान्लाई अराइरहेको छ। हेर्नुहोस् त, भगवान्को केही पनि छैन, बाबु त हेर मेरो फलानु फलानु धर्मशास्त्र पढ्या त होलास्, त्यसको फलानु अध्यायको फलानु श्लोक अनुसार तँलाई नर्क पठाइदिन्छु, तैँले मलाई अराएकोमा भन्ने कहीँ भेट्नुहुन्छ? कहीँ छ? हेर्नुहोस् त यो स्वतन्त्रता, हेरौँ त यो महाप्रेमको उद्गार, र हेरौँ त यो जीवन्तता। कहीँ नक्कली छैन, कहीँ आज पूजा गरेर भोलि आउँछ छैन, आज पूजा गरेर मरेपछि आउँछ छैन, आज दान देऊ त्यसपछि तिमी सातौँ स्वर्ग पुग्छौ छैन। यहाँ भइरहेको छ, वर्तमान क्षणमा घटित भइरहेको छ। त यो वर्तमान क्षण, यो परम प्रेम र यो परम स्वतन्त्रता, यी तीनवटै अद्भुत अनुभवहरूको त्रिवेणी अर्जुनको जीवनमा घटित भइरहेको छ। भगवान कृष्णको जीवनमा घटित भइरहेको छ भन्नु मिल्दैन, किनभने गुरु त त्यही छ सदा। गुरुको लागि त त्यो वर्तमान नै हो, जहिलेसुकै गुरु त त्यही रूपमै उपलब्ध छ। तर शिष्यले, भक्तले गुरुलाई त्यसरी देख्न पाउनु, भेट्न पाउनु, त्यो वर्तमानमा, त्यो परम प्रेमको गहिराईमा र स्वतन्त्रताको उच्चतम अभिव्यक्तिमा यो उत्कर्ष हो। र फेरि पनि भन्छु कि यो चमत्कार होइन, यो त विज्ञान हो र विज्ञान चमत्कारमा भरोसा गर्दैन। गीता विज्ञान हो, गीता महाविज्ञान हो, गीता चमत्कारको शास्त्र नै होइन। अर्जुनलाई भयो मलाई भएन भन्ने तपाईँलाई लाग्छ भने तपाईँले भगवद् गीताको मर्म नै बुझ्नु भएन।
यो कुनै धर्मशास्त्र होइन जहाँ यो गर यो नगर भनेर नक्कली आदेश उपदेशहरू दिएको होस्, मनुष्यलाई जहाँ परतन्त्र बनाउन खोजिएको होस्। मनुष्यको सिमाना होइन भगवद्गीता। भगवद्गीता त त्यो विरल मनुष्यको लागि हो जो सारा सिमाना तोड्न चाहन्छ र आकाशमा उडान भर्न चाहन्छ। कुनै पनि लिकसँग जो राजी छैन, लिकबाट हटेर जो हिँड्न तयार छ, त्यस्तो व्यक्तिको लागि। र अथाह एउटा अज्ञात लोकमा जो कदम चाल्न चाहन्छ, राख्न चाहन्छ, कहिले नदेखेको, कहिले नसुनेको, कहिले नजानेको, जीवनले कहिले अनुभव नगरेको त्यो गहनको अनुभव जसले गर्न चाहन्छ उसको लागि हो यो भगवद्गीता। त्यसकारणले भगवद्गीता जहिलेसुकै धर्मभन्दा माथि रह्यो, धर्मशास्त्रभन्दा माथि रह्यो। यो हिन्दूहरूको मात्रै बपौती होइन, यो सम्पूर्ण मनुष्यताको हो यो। किनभने यो जीवन्त ज्ञान हो। यो एउटा यस्तो सहज नाटक हो जुन अहिले मञ्चन भइरहेको छ यस घडी पनि। यसको लाभ कसले उठाउने नउठाउने भन्ने मात्रै हो। भगवद्गीतालाई जीवनमा साकार गर्न कुनै सुनौलो दिनको प्रतीक्षामा नबसे हुन्छ। कुनै दिन आउनेछ जुन दिन म यसो गर्नेछु, त्यसपछि यस्तो हुनेछ। सम्पूर्ण नक्कली आश्वासनहरूबाट भगवद्गीता सर्वथा अलग छ। अप्रदूषित निर्जन एकान्तको बाटो हिँड्न चाहने व्यक्तिहरूको लागि भगवद्गीता हो र भगवद्गीताको यो श्लोक हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।